साथीहरू नमस्कार, स्वागत गर्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आज हाम्रो फोटोसप सिकाइको हेल्प मेनुसँग सम्बन्धित हामी आज छलफल गर्नेछौँ र आजको भिडियो हाम्रो हेल्प मेनुको अन्तिम पार्ट अथवा यो फोटोसप सिकाइको कम्प्लिट ट्युटोरियल हामीले एउटा प्लान बनाएर अगाडि बढाएका थियौँ, जसमा हाम्रो आजको चाहिँ अन्तिम पार्ट रहेको छ। योभन्दा पछिको दिनमा तपाईलाई म यो सबै भिडियो कलेक्सन गरेर एउटा भिडियो अपडेट दिनेछु है। तपाईले त्यो भिडियो एउटै भिडियोबाट पनि सबै कुराहरू हेरेर चाहिँ तपाईले जानकारी लिन सक्नुहुनेछ। अर्को कुरा भनेको आज हामी हेल्प मेनुलाई सक्नेछौँ र बाँकी कुरा भनेको पछि पछि गर्दैछौँ र ढिलो नगरिकन सुरुवात गरौँ है त। सबैभन्दा पहिला हेल्प मेनु त्यति धेरै युज त गरिनँ, तैपनि म एकचोटि यसको अप्सनहरूको बारेमा तपाईलाई सरसर्ती भनिदिनेछु है। रुगा मार्कीले गर्दा भोइसमा अलिकति समस्या भएको कारणले त्यो कुराहरू तपाईहरुले बुझिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु है। सबैभन्दा पहिला छ फोटोसप हेल्प। यदि तपाई यो फोटोसप 7.0 भर्जन हो हाम्रो, हामीले फोटोसप 7.0 को भर्जन युज गरिराखेका छौँ। यसमा तपाईले फोटोसपबाट कुनै पनि हेल्प लिन चाहनुहुन्छ भने जस्ट त्यसमा क्लिक गर्नुभयो भने अनलाइन मार्फत हाम्रो एउटा के खुल्नेछ त, एउटा वेबसाइट खुल्नेछ। यस मार्फत तपाईले यहाँनिरबाट विभिन्न अप्सन देख्न सक्नुहुन्छ। यी अप्सनमा तपाईले जस्तो यहाँनिरबाट तपाईलाई सेलेक्टिङ सम्बन्धी कामहरू आएन, ड्रइङ सम्बन्धी आएन, पेन्टिङ सम्बन्धी आएन, लेयरहरू सम्बन्धी आएन भने अब एबाउट लेयरमा गएर तपाईले त्यो लेयरको बारेमा युजिङ लेयर या विभिन्न अप्सनहरू छन्, त्यसमा गएर तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईको त्यहाँनिरबाट सबै कुराहरू राखिदिएको हुन्छ, तपाईले सरसर्ती त्यहाँ गएर पढ्न सक्नुहुन्छ। यो तपाईले फोटोसपबाट हेल्प लिन सक्नुहुन्छ है। अर्को भनेको एबाउट फोटोसप छ। जस्तो यो फोटोसपको बारेमा हामीलाई जान्नु पर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ हैन। यसमा एकैछिनपछि हामीले वेट गऱ्यौँ भने देख्न सक्नुहुन्छ यो स्क्रोलिङ भएर हल्का यो माथि सरेर फोटोसपको बारेमा सबै कुराहरू यहाँ लेखिएको हुन्छ। फोटोसपको बारेमा हामी केही कुरा जान्न चाहन्छौँ भने ती सबै कुराहरू यहाँ वान बाई वान लेखेको छ, यहाँ हेरेर तपाईले पढ्न पनि सक्नुहुन्छ है। अर्को अप्सन भनेको हामीसँग के अप्सन छ म तपाईलाई यहाँनिरबाट देखाउन चाहन्छु। यो मेरो थोरै सकियोस्, यसले सरसर्ती हाम्रो जति पनि कुरा देखाउनु पर्नेछ ती सबै कुराहरू स्क्रोल देखाउनेछ। यी सबै अप्सन सकाइसकेपछि म तपाईलाई फेरि नेक्स्ट अप्सनमा लाँदैछु। तपाईलाई यो हाम्रो सिरिज कस्तो लाग्दैछ, यदि मन पर्दैछ भने प्लिज साथी भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। किनभने यत्रो धेरै भिडियोहरू बनाउँदा मैले पनि निकै नै मेहनत गरेको छु हजुरहरूको लागि र आशा छ हजुरहरूले पनि त्यो बुझेर एकदम मलाई सपोर्ट गरिदिनुहुन्छ होला भन्ने म पूर्ण रूपमा आश लिएको छु। र अब हामी अर्को अप्सनमा जान्छौँ, प्लगइनको अप्सनमा है। एबाउट प्लगइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि विभिन्न फोटोसपका हामीले जति पनि कामहरू गर्दै आयौँ विभिन्न प्लगइनहरू यहाँनिरबाट एभाइलेबल छन्। तपाईँले ती प्लगइनहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीले जस्तो फिल्टरमा वाटर पेपर पढेको थियौँ होइन, वाटर कलर पढेको थियौँ, अन्डर पेन्टिङ, यो सबै अप्सनहरू हामीले फिल्टरमा पढेका थियौँ। जस्तो वाटर पेपरमा गयो भने यहाँ त्यसको बारेमा लेखेको छ। तपाईँले कुनै पनि अप्सनहरू सजिलैसँगले के गर्न सक्नुहुन्छ, त्यहाँबाट खोजेर पढ्न, लेख्न आवश्यकता अनुसार जे काम पनि तपाईँले गर्न सक्नुहुनेछ है। नेक्स्ट अप्सनमा जाउँ। हामीसँग के छ भने ट्रान्सप्यारेन्ट एक्सपोर्ट ट्रान्सप्यारेन्ट इमेज छ। जस्तो यसलाई हामी ट्रान्सप्यारेन्ट बनाउन चाहन्छौँ भने यो हामीले अगाडि पनि छलफल गरिसकेका छौँ है, अगाडिको पाठमा पनि। ट्रान्सप्यारेन्ट भनेको हामीले ब्याकग्राउन्डमा चाहिँ कस्तो खालको त नर्मल्ली सिलेक्ट गरेर यस्तो खालको ब्याकग्राउन्डहरू बनाउन चाहन्छौँ भने जस्तो यही तरिका तपाईँलाई सजिलो हुनसक्छ। म यही तरिका तपाईँलाई सिकाइदिएँ, किन भन्दा एउटै काम हो, त्यहीँबाट पनि गर्न सकिन्छ। तर जस्तो हामीले यो म्याजिक वान टुल लिएर जस्ट फोटोलाई सिलेक्सन गर्ने, ब्याकग्राउन्डलाई जिरो बनाउने अनि डिलिट कि थिचिदियो भने हाम्रो यो फोटो चाहिँ ट्रान्सप्यारेन्ट भइहाल्छ कि। हो, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यसकै सट्टा तपाईँले के गर्न सक्नुहुन्छ भने म तपाईँलाई ब्याक गरेँ, हेल्पमा गएँ, त्यसपछि एक्सपोर्ट ट्रान्सप्यारेन्ट इमेजमा गएँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा अप्सन छन्। Which option best describe your image, कुन अप्सन चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ त इमेजको डिस्क्राइब अनुसार भनिसकेपछि यहाँ विभिन्न अप्सन छन्। जस्तो ट्रान्सप्यारेन्ट बनाउनु भने I have selected the area टु बी मेड ट्रान्सप्यारेन्ट भन्ने अप्सन चुज गरेर नेक्स्ट नेक्स्ट गरेर तपाईँले फिनिस गर्नुभयो भने त्यो काम गर्नेछ। मैले अहिले गरिनँ किन भन्दा यसले थोरै फेरि लोड लिन थाल्छ, ताकि भिडियो लामो नहोस् भनेर मैले क्यान्सल गरेँ। केही छैन, नेक्स्ट गरिदिनु भयो भने हुन्छ। अघि मैले सिकाएको तरिका सिलेक्ट गरेर डिलिट गर्नुभयो भने हुन्छ है त, जुन तरिका अपनाए पनि हुन्छ तपाईँले। अर्को रिसाइज इमेज छ। हामी इमेजमा गएर इमेज साइज हेऱ्यौँ भने यहाँ हामीले हाम्रो इमेज कति साइजको छ भनेर यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ है। अब यसलाई हामी रिसाइज गर्न चाहन्छौँ भने यो हेल्पमा गएर पनि गर्न सक्छौँ। रिसाइज इमेजमा क्लिक गरियो भने यहाँ यसरी अप्सन खुल्नेछ। प्रिन्ट र अनलाइन छ, हामीले अनलाइनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्ने, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो अर्को खुल्छ। यो जुन फोटो मैले युज गरिरहेको थिएँ त्योभन्दा अर्को फोटो खुल्छ। जस्तो यहाँ विथमा म अब 550 राखेर नेक्स्ट गरिदिएर फिनिस गरिदियो भने तपाईँले देख्न सक्नुहुन्छ योभन्दा मेरो पहिलाको फोटोभन्दा यो फोटो सानो साइजमा भएर यसरी तपाईँको डाइरेक्टली सो गरिदिनेछ है। यसरी हामीले फोटोको साइज घटाउन सकियो। अर्को अप्सन हामीले यहाँनिरबाट फोटोसपको सिस्टमको बारेमा इन्फर्मेसन लिन सक्छौँ। फोटोसपमा विभिन्न अपडेटहरू मागिराखेको हुन्छ, ती अपडेटहरू हामीले यहाँबाट गर्न सक्छौँ। फोटोसपबाट सपोर्टहरू लिन सक्छौँ, हामीले यहाँनिरबाट रजिस्ट्रेसन गर्न सक्छौँ, हामीले हाम्रो यो चलाइराखेको फोटोसपलाई रजिस्ट्रेसन गर्न सक्छौँ। र अर्को अप्सन भनेको एडोबी अनलाइन। तपाईँले अनलाइन यहाँ जस्तो मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ अनलाइन सम्बन्धी हामीले फोटोसपमा रहेर कामहरू गर्न सक्छौँ भने गो अनलाइनमा गएर कामहरू गर्न सक्छौँ। यी अप्सन हामी नर्मली बेसिक युजरको लागि खासै युजफुल हुन्न, त्यही पनि तपाईँ गर्न चाहनुहुन्छ भने त्यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँ यदि गर्न चाहनुहुन्छ र गर्दै गर्दा त्यस्तो केही समस्या भयो भने म तपाईँलाई त्यो सम्बन्धी रिसर्च गरेर फेरि भिडियो ल्याउने छु, तपाईँले कमेन्ट गरिदिनु होला है। आजको भिडियोमा तपाईँलाई मैले यति कुरा भने र आजको भिडियोबाट हाम्रो के भयो त फोटोसपको कम्प्लिट हाम्रो के भयो त ट्युटोरियलहरू चाहिँ कम्प्लिट भयो। हामीले विभिन्न अप्सनहरूको बारेमा छलफल गऱ्यौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरबाट हामीसँग धेरैवटा टुल्स प्यानलहरू छन्, लेयर प्यानलहरू छन्, विभिन्न टाइपका क्यारेक्टरदेखि लगेर file, edit, image, layer, select, फिल्टरदेखि लगेर भ्यू, विन्डोज, हेल्प होइन आदि इत्यादि थुप्रै यी बाहेक एक्स्ट्रा टपिक्सहरूमा पनि हामीले धेरै कुराहरू डिस्कस गऱ्यौँ। ती सबै कुराहरूको भिडियो बनाउन मलाई धेरै मेहनत लागेको छ साथीहरू, त्यही भएर तपाईँले पनि सहयोग गरिदिनु होला, आफूले पनि केही कुरा सिक्नुहोला। हामीलाई नेपालमा बसेर नेपाली भाषामा सजिलोसँगले फोटोसप सिकाउने अथवा कम्प्युटर सिकाउने यो च्यानल तपाईँको लागि बेस्ट हुनसक्छ। किन भन्दा हिन्दीमा त हामीले यस्तो च्यानलहरू सयौँ लाखौँ नै पाउनेछौँ, तर नेपाली ल्याङ्ग्वेजमा प्रष्टसँगले बुझाउने च्यानल तपाईँले कमै मात्रामा पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि कम्प्युटर सिक्नको लागि एकदम नेपाली भाषामा सहज र सरल तरिकाले कम्प्युटर सिक्नको लागि तपाईँलाई यो मेरो कम्प्युटर च्यानल पनि एकदम हेल्पफुल र सहयोगी हुनसक्छ। त्यस कारणले सब्सक्राइब गरिदिइराख्नुहोला। आगामी दिनहरूमा म यस्तै टाइप्सका अपडेटहरूलाई, टेक्नोलोजीलाई मैले लिएर अगाडि बढ्नेछु। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्यो, हाम्रो सिरिज कस्तो लाग्यो, यी सबै कुराहरू कमेन्टमा लेखिदिनु होला। म तपाईँलाई यो सबै भिडियो कलेक्सन गरेर फोटोसप 0 टु हिरो भनेर तपाईँलाई फेरि अर्को भिडियो पनि म लामै भए पनि अपलोड गरिदिनेछु। तपाईँले त्यसबाट पनि सजिलैसँगले हेरेर पढ्न सक्नुहुनेछ। केही कुरा नबुझेमा कमेन्ट गरिदिनु होला। मेरो डिस्क्रिप्सनमा चेक गर्नुभयो भने विभिन्न प्लेलिस्टका लिङ्कहरू, सोसल मिडियाका लिङ्कहरू, वाट्सएप नम्बरहरूदेखि लिएर अन्य मेरो विवरणहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। त्यसबाट मलाई तपाईँले फलो पनि गर्न सक्नुहुन्छ, कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। केही हेल्प चाहिएको छ भने हेल्प पनि लिन सक्नुहुन्छ। म आफ्नो समयले भ्याएसम्म सकेसम्म तपाईँहरूको चाँडो रेस्पोन्स लिने प्रयास गर्नेछु। आजको लागि यति नै साथीहरू। प्लिज साथीहरू सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, सकेसम्म यो भिडियोहरू सेयर गरिदिनु होला, मलाई पनि हौसला प्रदान गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, नमस्कार।